Hello everyone, welcome to the new video. आज चाहिँ हामी हाम्रो अकाउन्टको फर्स्ट च्याप्टरको बारेमा पढ्न गइरहेको छौँ, इन्कर्पोरेसन अफ कम्पनी अथवा कन्सेप्ट अफ कम्पनी भनेर। यहाँ चाहिँ हामी के के कुरा पढ्न गइरहेको छौँ भन्दाखेरि कम्पनीको मिनिङ के हो, कम्पनीको फिचर्स के के हुन्छ त, कम्पनीको टाइप्सहरू के के हुन्छ र त्यो टाइप्सहरू बिचको डिफ्रेन्स बिट्विन के हो, र सँगसँगै हामीले कम्पनीमा चाहिने इम्पोर्टेन्ट डकुमेन्टको बारेमा पनि पढ्न गइरहेको छौँ है। So let's start with the meaning of the company. Company is an association of group of people with a similar objective and is incorporated according to the law and has a separate legal existence. अब यसको मतलब के त भन्दै गर्दाखेरि कम्पनी चाहिँ के रहेछ त, एक वा एकभन्दा बढी व्यक्तिहरूको चाहिँ एसोसिएसन रहेछ जसले चाहिँ who has the similar objective, जसको चाहिँ एउटा सिमिलर अब्जेक्टिभ छ and it is registered according to the law. कानुनले चाहिँ यसलाई कानुनद्वारा चाहिँ हामीले यसलाई दर्ता गराएको हुने रहेछौँ र एकपल्ट दर्ता गरिसकेपछि चाहिँ कानुनको नजरमा पनि एउटा लिगल इन्टिटी हुनेछ है। कम्पनीलाई हामी आर्टिफिसियल पर्सन पनि भन्ने गर्छौँ। किन त आर्टिफिसियल पर्सन भन्छौँ त भन्दै गर्दाखेरि यो हामीले कुनै मान्छे जन्माएर जन्मिने होइन है। It is incorporated, यसलाई चाहिँ हामीले कानुनद्वारा रजिस्टर गरेर मात्रै जन्माउन सक्छौँ अथवा बनाउन सक्छौँ, एक्जिस्टेन्समा ल्याउन सक्छौँ है। त्यही भएर चाहिँ यसलाई आर्टिफिसियल पर्सन भनिन्छ। र the thing is, यो कम्पनीमा जसले लगानी गर्छन् त्यसलाई चाहिँ कम्पनीको अनर भनिन्छ। नर्मली हामी जसले लगानी गरेको हुन्छ, जसले इन्भेस्ट गरेको हुन्छ त्यसलाई चाहिँ हामी अनर भन्छौँ, अथवा यही कम्पनीकै वर्डिङ्समा भन्यो भने यसलाई चाहिँ हामी उनीहरूलाई चाहिँ हामी सेयर होल्डर भन्ने गर्छौँ। कम्पनीको मालिकलाई चाहिँ हामी के भन्छौँ त सेयर होल्डर भन्ने गर्छौँ है। र सँगसँगै जसले चाहिँ कम्पनीको दिनचर्या डे टु डे एक्टिभिटिज हेर्ने गर्दछ, जसले चाहिँ कम्पनीको त्यो अब्जेक्टिभ, सिमिलर अब्जेक्टिभ थियो त्यसलाई मिट गराउनको लागि हेल्प गर्छ, उनीहरूलाई चाहिँ बोर्ड अफ डिरेक्टर्स अथवा डिरेक्टर भन्छ। डिरेक्टरहरूले चाहिँ कम्पनीको डे टु डे एक्टिभिटिजहरू हेरेर कम्पनीको अब्जेक्टिभ मिट गर्ने प्लानहरू बनाउँछन्। बोर्ड अफ डिरेक्टर्स, उनीहरूको ग्रुपलाई चाहिँ बोर्ड अफ डिरेक्टर्स भनिन्छ है। र सँगसँगै कम्पनीको जुन चाहिँ सम्पत्ति हुन्छ नि, क्यापिटल हुन्छ नि, पुँजी जुन लगानी गरेको छ अनरहरूले, सेयर होल्डरहरूले, त्यसलाई चाहिँ हामी क्यापिटल भन्ने गर्छौँ, पुँजीलाई क्यापिटल भन्छौँ। र यहाँ चाहिँ अर्को एउटा के पनि कन्सेप्ट हामीले पढ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ थोरै बुझिराखेको राम्रो, प्रमोटर भन्ने एउटा कन्सेप्ट छ। प्रमोटर भनेको चाहिँ को त भन्दै गर्दाखेरि the person or a group of person who actively takes part from very beginning to establish the company and handle each and every activity related to the formation of company, they are called promoters. यो भनेको चाहिँ के भन्दाखेरि जुन मान्छेको दिमागमा आइडिया आयो नि, यस्तो यस्तो काम गरौँ, यस्तो यस्तो कम्पनी खोलौँ भनेर, र त्यसलाई रजिस्टर गर्नेदेखि सुरुदेखि अन्तिमसम्म त्यो कम्पनी फर्म गराउने जति पनि प्रोसेस छ नि, आइडिया आयो, लगानी गर्यो होइन, त्यसपछि कम्पनीलाई दर्ता गर्यो भन्ने काम हुन्छ नि, त्यसलाई चाहिँ प्रमोटर भनिन्छ। के भनिन्छ अरे? प्रमोटर भनिन्छ। They are the founders of the company भनेर हामीले बुझ्न सक्छौँ है। अर्को कन्सेप्ट चाहिँ अब हामी फिचर्स अफ कम्पनीतिर जाउँ। फिचर्स अफ कम्पनी के के रहेछ त भन्दै गर्दाखेरि कम्पनी लिगल इन्टिटी हो, पर्पेचुअल सक्सेसन हुन्छ, लिमिटेड लायबिलिटी हुन्छ, कमन सिल हुन्छ, ट्रान्सफरेबिलिटी अफ सेयर्स हुन्छ, त्यसै गरी separation of ownership and management हुन्छ। अब यो भनेको के त भन्दै गर्दाखेरि यो जुन कम्पनीहरू छ नि, कम्पनीको हामी फिचर्सको कुरा गर्दैछौँ है। जसरी हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ हामी नेचुरल पर्सनहरू, त्यसरी नै कम्पनीले नि आफ्नो केही कामहरू गर्न सक्छ है। त्यसलाई चाहिँ हामीले एउटा पोइन्ट पोइन्ट पोइन्टमा क्याटेगोराइज गरेर फिचर्स भनेर लेखेको छौँ। जस्तै पहिलो भयो लिगल इन्टिटी। अब यसलाई लिगल इन्टिटी किन भनिन्छ त भन्दै गर्दाखेरि यो नर्मली अगाडि पनि भनिसक्यो, कुनै मान्छेले जन्माएर जन्मिने होइन है। यो हामी नेचुरल पर्सन जस्तो, हामी मान्छे जस्तो कम्पनी पनि जन्मिने एउटा कम्पनी चाहिँ कानुनद्वारा मात्रै जन्माइन मिल्छ। हामीले गएर दर्ता नगरेसम्म कम्पनी जन्मिँदैन। कम्पनीलाई आर्टिफिसियल पर्सन भन्नुको कारण पनि त्यही नै हो। जसरी हामी मान्छे केही काम गर्न सक्छौँ, हिँडडुल गर्न सक्छौँ, किनबेच गर्न सक्छौँ हाम्रो आफ्नो नाममा, त्यसरी नै एकपल्ट कम्पनी दर्ता भइसकेपछि कम्पनीले पनि आफ्नो नाममा किनबेच गर्न सक्छ, आफ्नो नाममा कन्ट्र्याक्टहरू गर्न सक्छ, आफ्नो नाममा कस्टमरहरू बनाउन सक्छ, कसैलाई पेमेन्ट गर्न सक्छ। जसरी हामी नर्मल मान्छेले कसैलाई मुद्दा हाल्न सक्छौँ, कसैले हामीलाई मुद्दा लाउन सक्छ, कम्पनीले पनि त्यसै गरी सु गर्न सक्छ अथवा सुड हुन पनि सक्छ, त्यही मुद्दा गर्न सक्छ अथवा मुद्दा लाग्न सक्छ होइन। कम्पनीलाई चाहिँ कानुनद्वारा बनाइएपछि त्यो चाहिँ एउटा छुट्टै नै लिगल इन्टिटी हुन पुग्छ। कम्पनीले त्यसपछि आफ्नो नाममा नै सबै कुरा गर्न सक्छ। हुन त कम्पनीको मालिकहरू पनि हुन्छन्, तर एकपल्ट कम्पनी दर्ता भइसकेपछि कम्पनीको एउटा आफ्नो छुट्टै एक्जिस्टेन्स हुन्छ। कानुनको नजरमा कम्पनीले आफ्नो एउटा छुट्टै एक्जिस्टेन्स पाइसकेको हुन्छ। कम्पनी किनबेच गरे पनि, जेसुकै काम गरे पनि कम्पनीले आफ्नै नाममा गर्न सक्छ है। यो भयो कम्पनीको लिगल इन्टिटी। र अर्को छ पर्पेचुअल सक्सेसन। अब यो भनेको चाहिँ कुनै पनि कम्पनी संस्था हामीले दर्ता गराउँदै गर्दा, कम्पनी खोल्दै गर्दाखेरि चाहिँ यो कम्पनी आजै चलाएर भोलि नै बन्द गर्ने भन्ने इन्टेन्सनले खोल्दैनौँ कहिले पनि। यो चाहिँ अनन्तकालसम्म, इन्फिनिटीसम्म चाहिँ हाम्रो कम्पनी चलिरहन्छ, हाम्रो कम्पनी बसिरहन्छ भन्ने हिसाबले खोलेको हुन्छौँ है। त्यही भएर एकपल्ट कम्पनीलाई रजिस्टर गरेर एकपल्ट कम्पनी खोलिसकेपछि कम्पनीको सेयर होल्डर मरोस्, कम्पनीको सेयर होल्डर पागल होस्, कम्पनीको मालिकहरू के होस्, गरिब होस्, रोडपति होस्, डजन्ट म्याटर। एकपल्ट कम्पनी आफ्नो नाममा दर्ता भइसकेपछि कम्पनी चाहिँ इन्फिनिटीसम्म चलिरहन्छ भनेर हामीले सोच्ने गर्छौँ। त्यो भाँडाकुटी खेलेको जस्तो होइन, आज खेल्यौँ एकछिनपछि सक्यो भन्ने त्यस्तो होइन। एकपल्ट कम्पनी रजिस्टर भइसकेपछि कम्पनी चाहिँ पर्पेचुअली इन्फिनिटीसम्म चलिरहन्छ भनेर हामीले सोच्ने गरेको हुन्छौँ। Company is a corporate body. It has a separate legal existence different from its member. Its existence is not dependent on the existence of shareholder. Existence of company is not affected by the death or bankruptcy of shareholders. Shareholder may come and go, but company runs. जसरी म यहाँ मैले त्यही भनेकै कुरा नै थियो, यहाँ पोइन्ट लेखेको कुराहरू। एकपल्ट रजिस्टर भइसकेपछि कम्पनी अनन्तकालसम्म चलिरहन्छ। कम्पनीको मालिकहरू मरोस्, पागल होस्, रोडपति होस्, डजन्ट म्याटर, कम्पनी चलि नै रहन्छ। एकपल्ट दर्ता भएको कम्पनीलाई कानुनद्वारा दर्ता भएको कम्पनीलाई कानुनद्वारा मात्रै बन्द गर्न मिल्छ, त्यो बाहेक अरू केही भए पनि कम्पनी बन्द हुँदैन। र अर्को छ इम्पोर्टेन्ट फिचर चाहिँ लिमिटेड लायबिलिटी भनेको। यो लिमिटेड लायबिलिटी भनेको के हो त भन्दै गर्दाखेरि तपाईँ जस्तै सेयर होल्डर अनरहरू छन् नि कम्पनीको, सपोज तपाईँले अथवा मैले 1000 रुपियाँको सेयर कम्पनीको सब्सक्राइब गरेको छु, किनेको छु भने मेरो दायित्व त्यो कम्पनीमा कति मात्रै हुन्छ त? त्यो 1000 रुपियाँको लागि मात्रै हुन्छ। यदि कुनै दिन कुनै कारणवश हाम्रो कम्पनी डुब्यो अरे, घाटामा गयो अरे, हामीले पैसा तिर्नुपर्ने भयो, कम्पनीले पैसा तिर्नुपर्ने भयो अरे मान्छेहरूलाई, त्यति बेला कम्पनीले पैसा तिर्न सकेन भने कम्पनीले हामीसँग त्यो 1000 रुपियाँ मात्रै माग्न सक्छ। यदि हामीले तिरेको छ भने त्यो 1000 रुपियाँ जुन छ नि हाम्रो दायित्व, हामीले जति किनेको छौँ त्यसको सेयर, त्यति भ्यालु मात्रै हामीले दिनुपर्ने हुन्छ। हाम्रो भ्यालु त्योभन्दा बढी 1 रुपियाँ पनि हुँदैन। यही नै हो लिमिटेड लायबिलिटी भनेको। नाममा के छ? Limited liability. Limited किन भन्यो? जति हामीले सेयर किनेको छौँ, जति हामीले सेयर सब्सक्राइब गरेको छौँ कुनै पनि कम्पनीको, हाम्रो दायित्व, हाम्रो पैसा जाने भनेको त्यतिसम्म मात्रै नै हो, त्योभन्दा बढी जाँदैन। हेरौँ यहाँ के लेखेको छ, liability of shareholders of company is limited only to the extent of share subscribe. त्यही सेयर जति सब्सक्राइब गरेको छौँ त्यति नै हाम्रो लायबिलिटी हुन्छ, त्योभन्दा बढी हुँदैन। Shareholders are not liable for the payment of excess claim of creditors even if the capital is insufficient. यो भनेको चाहिँ त्यही हो, यदि कम्पनी कुनै दिन पैसा तिर्दै गर्दाखेरि कम्पनीले पैसा तिर्न सकेन अथवा पैसा पुगेन भनेपछि चाहिँ कम्पनीले हामीसँग हामीले सेयर सब्सक्राइब गरेको अथवा सेयर किनेको भन्दा बढी पैसा माग्न सक्दैन। हामीले 1000 रुपियाँको सेयर किनेको छौँ भने हामीले त्यति मात्रै तिर्ने, त्योभन्दा बढी 1 रुपियाँ तिर्न पर्दैन है। यसलाई नै लिमिटेड लायबिलिटीको फिचर भनिन्छ। अर्को छ कमन सिल भनेर। जस्तै हामी नेचुरल पर्सनहरूको अङ्गुठा हुन्छ, कसैको हस्ताक्षर हुन्छ नि, अब केही कन्ट्र्याक्टमा जानु पऱ्यो, कसैसँग केही कन्ट्र्याक्ट गर्नु पऱ्यो होइन, कागजात पेपरहरू गर्नु पऱ्यो, डकुमेन्टहरू बनाउनु पऱ्यो, हामी साइन गर्छौँ अथवा हाम्रो ल्याप्चे हान्छौँ। त्यसरी नै कम्पनीले पनि कसैसँग कन्ट्र्याक्ट गर्नु छ, कसैसँग कुनै डकुमेन्ट बनाउनु छ भने कम्पनीको नाममा त्यति बेला चाहिँ कम्पनीको नामको एउटा सिल हुन्छ, ठप्पा जस्तै त्यो देख्नुहुन्छ नि डिफ्रेन्ट। अहिले पनि कुनै तपाईँले लिगल डकुमेन्टहरूमा गएर हेर्नु त्यो छाप लागेको हुन्छ कि कुनै कुनै त्यो माथि गोलो टाइपको, यस त्यही नै हुन्छ। कम्पनीको पनि आफ्नो एउटा सिल हुन्छ। कम्पनीले कन्ट्र्याक्टमा आफ्नै नाम युज गरेर, आफ्नै छाप युज गरेर, आफ्नै सिल युज गरेर कन्ट्र्याक्टमा इन्टर हुनसक्छ, डिफ्रेन्ट डकुमेन्टहरू बनाउन सक्छ। यहाँहरू पनि के लेखेको छ, company is an artificial person created by law and possesses the right like natural person. However, it cannot sign like natural person, hence common seal is affixed on all the document of company as signature. अब यही नै हो, नेचुरल पर्सन जसरी साइन गर्न सक्दैन, तर कम्पनीको नाममा कुनै पनि डकुमेन्ट छ भने कम्पनीको नामको सिलको चाहिँ छाप लगाएर पठाएको हुन्छ भन्ने छ। अर्को छ ट्रान्सफरेबिलिटी अफ सेयर्स। जसरी कम्प्युटरको त्यो सरी कम्प्युटर नै कम्पनीको क्यापिटल हुन्छ, क्यापिटलको एउटा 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 युनिटलाई चाहिँ हामी सेयर भन्ने गर्छौँ है। त्यो सेयरहरू चाहिँ एकदेखि अर्को मान्छेकोमा ट्रान्सफर गर्न मिल्छ होइन, मसँग छ भने मैले अरूलाई बेच्न मिल्छ। तर यो पनि हुन त कम्पनी प्राइभेट कम्पनी हो कि पब्लिक कम्पनी भनेर हेर्ने कुरा हामी पछि ठ्याक्कै अब यसपछि यही नै कुरा डिस्कस गर्नेछौँ। कम्पनीको सेयरहरू चाहिँ हामीले एकदेखि अर्को मान्छेमा बेच्न मिल्छ, ट्रान्सफर गर्न मिल्छ, त्यही भएर नि यसलाई ट्रान्सफरेबिलिटी अफ सेयर्स भनिन्छ है। Shares of company are freely transferable from one person to another. अर्को छ separation of ownership and management है। अब यो भनेको चाहिँ के भन्दाखेरि एकपल्ट कम्पनी इन्कर्पोरेट भइसकेपछि अब हुन त मालिकले नै सबै कुरा हेर्ला भन्ने जस्तो हुन्छ, हेर्न त हेरिन्छ, तर त्यो कम्पनीको डे टु डे एक्टिभिटिज होइन, कम्पनी चलाउने काम चाहिँ कम्पनीको म्यानेजमेन्टको हो है। कम्पनीको मालिक छुट्टै हुन्छ, कम्पनीको म्यानेज गरिदिने मान्छेहरू छुट्टै हुन्छ। Even though shareholders are owner of company, all of them cannot participate in the management of company. Hence, shareholders select a representative known as director to manage the work of company. So the ownership of company is in hand of shareholder, whereas the management of company is in hand of directors. अब यो भनेको चाहिँ अब सोच्ने, सपोज है, एउटा कम्पनीमा धेरैजना जति पनि सेयर होल्डर्स हुन सक्यो है, कम्पनीको नेचरको बेसिसमा हजारजना सेयर होल्डर छ अरे, मालिक छ अरे, अनर छ अरे। त्यो हजारजनाले नै गएर कम्पनी कस्तो चल्दैछ भनेर हेर्न त मिल्दैन होइन, एकदमै धेरै भिडभाड हुन्छ भने त भिडभाड हुने मात्रै कारण, अरू धेरै कारण छ। जे होस् त्यही हजारजनै सेयर होल्डर गएर अनरहरू गएर चाहिँ कम्पनी चलाउन मिल्दैन। त्यही भएर कम्पनीहरूले चाहिँ सेयर होल्डर मालिकहरूले चाहिँ के भन्छ त, ल हामी सर्टेन मान्छेहरू छुट्याइदिन्छौँ, तपाईँहरू चाहिँ हाम्रो कम्पनीको म्यानेजमेन्ट हेरिदिनुहोस्, company day to day activity चलाइदिनुहोस् भनेर अपोइन्ट गर्छन् मान्छेहरू है। त्यही भएर चाहिँ के हुन्छ त, अनर छुट्टै म्यानेजमेन्ट छुट्टै हुन्छ कम्पनीको। एकपल्ट कम्पनी फर्म भइसकेपछि चाहिँ कम्पनीको मालिकहरू छुट्टै हुन्छन्, कम्पनी रन गर्ने मान्छेहरू, म्यानेज गर्ने मान्छेहरू छुट्टै हुन्छन्। यही फिचर हो separation of ownership and management. अब अर्को पोइन्ट छ, हामी भर्खरै मैले माथि भनेको टाइप्सहरू हुन्छ कम्पनीको, अन्त अन्य धेरै टाइप हुन्छ। हामीले हाम्रो कोर्समा भइसकेपछि चाहिँ दुईवटा मात्रै पढ्ने, एउटा प्राइभेट कम्पनी, एउटा पब्लिक कम्पनी है। Let's start from the private company. यो जुन हामी माथिले पढ्यौँ नि पोइन्टहरू, यो चाहिँ कम्पनीको फिचर्सहरू हो। अब हामीले हेर्नेछौँ यहाँ गएर कस्तो फिचर्स चाहिँ कुन कम्पनीमा लागु हुँदो रहेछ त भनेर। प्राइभेट कम्पनीको के फिचर हुन्छ, पब्लिक कम्पनीको के फिचर्स हुन्छ। प्राइभेट कम्पनीको हामी डेफिनेसनबाट जाउँ। Company which restricts the free transfer of share from one person to another and can be formed by single person but cannot exceed 101 is called private company. It does not invite public to subscribe its share and debenture. अब यो के भनेको म भन्छु है, प्राइभेट कम्पनीले के भन्छ त, प्राइभेट कम्पनीले चाहिँ आफ्नो सेयरको ट्रान्सफर चाहिँ रेस्ट्रिक्ट गरेको हुन्छ। फ्री जुन हामीले अगाडि फिचर्स पढ्यौँ ट्रान्सफरेबिलिटी अफ सेयर्स, त्यहाँ चाहिँ मैले भनेको थिएँ त्यो ट्रान्सफरेबिलिटी चाहिँ कम्पनीको नेचरको बेसिसमा हुन्छ। प्राइभेट कम्पनीले चाहिँ रेस्ट्रिक्ट गरेको हुन्छ अरे आफ्नो सेयरहरू ट्रान्सफर गर्न, किनबेच गर्नलाई है। त्यसै गरी यो चाहिँ फ्रिली ट्रान्सफर हुँदैन, यसलाई चाहिँ रेस्ट्रिक्ट गरेको हुन्छ र यो चाहिँ एकजना मान्छे अथवा म्याक्स टु म्याक्स 101जना मान्छे मिलेर मात्रै बनाउन मिल्छ। अरे प्राइभेट कम्पनीको कतिजना रहेछ त मान्छे, कि त कम्तीमा एकजनाले कम्पनी बनाउन सक्यो अथवा 101जनाको मान्छेले कम्पनी बनाउन सक्यो। यो एकदेखि 101को बिचमा जति पनि जनाले कम्पनी बनाउन मिल्छ त्यसलाई हामी प्राइभेट कम्पनी भन्न मिल्यो है। एकदेखि 101जना मिलेर चाहिँ प्राइभेट कम्पनी खोल्न मिल्छ। 102जना हुने बित्तिकै त्यसलाई हामी प्राइभेट कम्पनी भन्न मिल्दैन है। त्योलाई के भनिन्छ हामी छुट्टै पढ्नेछौँ। अनि it does not invite public to subscribe its shares and debenture. Private company के नै मेन भनेको प्राइभेट कम्पनीमा मान्छे त हामीले बुझ्यौँ कतिदेखि कतिजनालाई प्राइभेट कम्पनीमा राख्ने भनेर। अर्को भनेको कम्पनीले चाहिँ आफ्नो कम्पनीको सेयरहरू चाहिँ पब्लिकमा नर्मल मान्छेहरूमा चाहिँ सेयर इस्यु गरिदिँदैन है। यसलाई सेयर मात्र, यहाँ सेयर डेभेन्चर पनि भनेको छ, त्यो सेम थिङ हो, सेम थिङ त होइन, हामी छुट्टै च्याप्टरमा पढ्नेछौँ यसको बारेमा। त जे होस् आफ्नो कम्पनीको सेयरहरू चाहिँ पब्लिकमा बेच्दैन भनेर बुझिन्छ है प्राइभेट कम्पनीले। र अर्को छ फिचर्स प्राइभेट कम्पनी के के हो त? हुन त फिचर्सहरू मैले माथि डिस्क्राइब गरिदिइसकेँ, अब त्यो फिचरमध्ये कुन कुन चाहिँ ठ्याक ठ्याक पर्छ त्यो हिसाबले यहाँ प्राइभेट कम्पनी राखेर आफै बुझ्नु होला है। म लेखितै दिन्छु, म लिस्ट चाहिँ गरिदिन्छु कुन कुन फिचरहरू चाहिँ प्राइभेट कम्पनीको हो भनेर, एक्सप्लेनेसन माथि हामीले भइसकेको छ। नम्बर अफ सेयर होल्डर कति छ? एकदेखि 101जनाको बिचमा हुनुपर्छ प्राइभेट कम्पनी हुनको लागि। अर्को छ रेस्ट्रिक्टेड ट्रान्सफरेबिलिटी अफ सेयर्स। यहाँ चाहिँ प्राइभेट कम्पनीले चाहिँ आफ्नो सेयरहरू फ्रिली ट्रान्सफर गर्न मिल्दैन, किनबेच गर्न मिल्दैन होइन, without the consent of other shareholder. It is not listed in stock exchange भन्नाले कुनै पनि कम्पनीको सेयर फ्रिली ट्रान्सफर हुनको लागि, किनबेच हुनको लागि, जस्तै हाम्रो नेप्से छ नेपालको, नेपाल स्टक एक्सचेन्ज, त्यहाँ दर्ता भएको हुनुपर्छ, त्यहाँ लिस्टेड भएको हुनुपर्छ। त्यहाँ भयो भने मात्रै हामीले इजिली सेयरको किनबेच गर्न मिल्छ। तर प्राइभेट कम्पनीले आफ्नो सेयर बेच्दैन पनि, कतै दर्ता गर्दैन पनि, होइन? त्यही भएर प्राइभेट कम्पनीको सेयर चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको हुँदैन। र अर्को फिचर छ लिगल इन्टिटी। अब हामी लिगल इन्टिटीको बारेमा माथि पढिसक्यौँ, एकपल्ट दर्ता भइसकेपछि कम्पनीले कानुनको नजरमा एउटा आफ्नो छुट्टै एक्जिस्टेन्स पाउँछ भनेर। अर्को छ पर्पेचुअल सक्सेसन, त्यही पनि हो, यो पनि हामी माथि पढिसक्यौँ, एकपल्ट दर्ता भइसकेपछि इन्फिनिटीसम्म कम्पनी चल्छ भनेर हामी मान्ने गर्छौँ। र अर्को टाइप छ पब्लिक कम्पनीको। अब पब्लिक कम्पनी ठ्याक्क जे प्राइभेट कम्पनी होइन त्यो पब्लिक कम्पनी हो भनेर हामीलाई यो हामीले जहाँ पढ्छौँ त्यहाँ डिफाइन गरेको छ कि company which is not a private company is called public company भने प्राइभेट कम्पनीमा जति पनि अरू हुन्छ त्यसलाई हामी पब्लिक कम्पनी मान्छौँ भनेको छ। यहाँ के लेखेको छ त, पब्लिक कम्पनी खोल्नको लागि मिनिमम पनि 7 जना हुनुपर्छ भनेको छ है। मिनिमम 7 जना, म्याक्सिमम जति राखे पनि हुन्छ। प्राइभेटमा के थियो, मिनिमम एक, म्याक्सिमम 101 जना मात्रै। पब्लिकमा छ मिनिमम सातजनाले मात्रै खोल्न मिल्छ पब्लिक कम्पनी, म्याक्सिमम जति पनि हुन सक्यो है। अनि it can issue its share and debenture to public by issuing prospectus भनेको छ, होइन? यो प्रोस्पेक्टस भनेको हामी पछि पढ्नेछौँ। पब्लिक कम्पनीले चाहिँ नर्मल जनतामा, नर्मल पिपल, पब्लिक पिपलमा चाहिँ आफ्नो कम्पनीको सेयर चाहिँ बेच्छ अथवा बेच्न सक्छ भनेको छ है। फिचर्स अफ पब्लिक कम्पनी के हो, ठ्याक्कै माथि हामीले जति फिचर्सहरू पढ्यौँ सबै त्यही नै छ। लिगल इन्टिटी ठिक, पर्पेचुअल सक्सेसन भयो, लिमिटेड लाइबिलिटी यो पनि भयो, कमन सिल हामीले यो पनि पढ्यौँ, ट्रान्सफरेबिलिटी अफ सेयर्स यो पनि पढ्यौँ। पब्लिक कम्पनीको सेयर चाहिँ इजिली ट्रान्सफरेबल हुन्छ, यो स्टक एक्सचेन्जमा लिस्टेड पनि भएको हुन्छ। अर्को छ separation of ownership and management, हामीले यो पनि पढिसक्यौँ है। अब जसरी हामीले एडभान्टेजेस अफ पब्लिक कम्पनी भनेर लेखेको छ है, फेरि माथि प्राइभेट कम्पनीको एडभान्टेजेस चाहिँ किन पढ्यो? नर्मली यो एडभान्टेजेस भन्नाले त्यही फिचर्सहरूकै कुरा गर्ने हो। इक्जाममा यो आएको छ कि एडभान्टेज के के हो भनेर प्राइभेट अथवा पब्लिकको भनेर क्वेसन ब्याङ्कहरूमा देखाइएको थियो, त्यही भएर मैले यहाँ इन्कर्पोरेट यो पार्ट पनि हालिदिएँ। के यदि तपाईँलाई कन्फ्युज भयो, आएन भने चाहिँ तपाईँले कम्पनीकै फिचर्सहरू नै थपेर लेखिदिँदा हुन्छ। एडभान्टेजेस भनेको के छ त? अब पब्लिक कम्पनीले के हुन्छ त, पब्लिक पिपलमा चाहिँ आफ्नो सेयर इस्यु गरेको हुन्छ, सेयर इस्यु गरेर पैसा जम्मा गरेको हुन्छ भनेपछि कम्पनीलाई चाहिँ, पब्लिक कम्पनीलाई चाहिँ पैसाको अभाव खासै हुँदैन। आफ्नो कम्पनीलाई चाहिए अनुसारको दौडा, आफ्नो कम्पनीलाई चाहिए अनुसारको रन गर्नको लागि चाहिँ पैसाको अभाव खासै हुँदैन है। र अर्को छ liability of share holder is only to the extent of share subscribe। यो पनि हामीले माथि पढिसक्यौँ, जति सेयर सब्सक्राइब गरेको छौँ त्यति मात्रै हाम्रो दायित्व हो। 1000को सेयर किनेको छौँ भने 1000 मात्रै तिर्नुपर्छ, 10,000को किनेको छौँ भने 10,000 मात्रै हो, त्योभन्दा एक रुपियाँ बढी हाम्रो गोजीबाट जाँदैन। अर्को छ share of public company are easily transfer। यो फिचर्सहरू नै हो, एडभान्टेजेस भनेर लेखिदिने हो। प्राइभेट कम्पनीको सोधे पनि त्यही लेख्नु होला, पब्लिक कम्पनीको सोधे पनि त्यही नै लेख्नु होला। अब अर्को छ प्राइभेटको पढ्यौँ, पब्लिकको पढ्यौँ, हुन त तपाईँहरूले माथिको डेफिनेसनहरू फिचर्सहरू पढेर नै डिफ्रेन्स बिट्विन बनाउन सक्नुहुन्छ, त्यही पनि मैले यहाँ छुट्टै राखिदिएको छु है। प्राइभेट कम्पनीको के हो त, basis of differentiation number of कतिजना सेयर होल्डर, प्राइभेटमा 1देखि 101 जना होइन, पब्लिकमा मिनिमम 7 जना, म्याक्सिमम जति पनि हुन सक्यो है। यहाँ तल as per Companies Act Nepal लेखिएको छ, यो चाहिँ हाम्रो कानुनद्वारा यो कम्पनी ऐनमा यो कुरा तोकिएको छ कि कतिजना मिनिमम चाहिने, कतिजना म्याक्सिमम चाहिने भनेर, त्यही भएर यहाँ कम्पनी एक्ट भनेर आएको छ है। यो तपाईँहरूले लास्टको नलेख्दा पनि हुन्छ as per Companies Act Nepal भनेर। Transferability of shares, transfer of share is restricted भनेर लेखेको छ प्राइभेट कम्पनीमा, पब्लिक कम्पनीमा फ्रिली ट्रान्सफरेबल भनेर लेखेको छ है। अब प्रोस्पेक्टस भन्ने कुरा आउँछ, यहाँ माथि एओए आर्टिकल अफ एसोसिएसन पनि लेखेको छ, यो के हो भनेर सोध्नु होला, प्रोस्पेक्टस के हो भनेर। ठ्याक्कै यसपछि त्यो इम्पोर्टेन्ट डकुमेन्टहरूमा हामी यही नै कुरा गर्नेछौँ है। अहिले चाहिँ कम्पनीको सेयर इजिली ट्रान्सफर हुन्छ, प्राइभेटको हुँदैन, पब्लिकको हुन्छ भनेर बुझ्नु डिफ्रेन्स। अर्को छ प्रोस्पेक्टस इस्यु गर्ने कुरा होइन। प्रोस्पेक्टस भनेको चाहिँ हुन त म तपाईँहरूलाई देखाइ त दिन्थेँ, यहाँ छ पनि है, म तपाईँलाई देखाइदिउँला। कस्तो हुन्छ भने चाहिँ सेयर सब्सक्राइब, सेयर बजारमा पब्लिकमा बेच्नु छ भने हामीले पहिला बेच्नुभन्दा अगाडि चाहिँ प्रोस्पेक्टस भनेर डकुमेन्ट निकालेको हुनुपर्छ। प्रोस्पेक्टस भनेर के भन्दा गर्दाखेरि जस्तै अब कागज, हाम्रो कम्पनी यस्तो छ, यस्तो छ, राम्रो छ, हाम्रो कम्पनीको सेयर किन्नु भनेर एउटा हामीले प्रचार गर्ने पेपरलाई चाहिँ प्रोस्पेक्टस भन्छौँ होइन। अब जुन कम्पनीले आफ्नो सेयर पब्लिकमा बेच्छ त्यो कम्पनीले मात्रै इस्यु गर्ने हो त्यो कुरा प्रोस्पेक्टस भनेपछि। प्राइभेटले सेयर इस्यु गर्दैन पब्लिकमा, त्यही भएर प्राइभेटले प्रोस्पेक्टस इस्यु गरिराख्नु पर्दैन।
तर पब्लिकले त बेच्छ भनेपछि बेच्ने त्यो सेयर बेच्ने कम्पनीले चाहिँ प्रोस्पेक्टस निकाल्नु पर्ने हुन्छ भनेर तोकेको छ है। अब मेन अर्को एउटा इम्पोर्टेन्ट फिचर्स भनेको चाहिँ कम्पनीको लास्टमा त्यो नाम लेखेको हुन्छ होला नि, कसैमा प्रालि प्राइभेट लिमिटेड लेखेको हुन्छ, पिभिटी एलटिडी, कुनैमा एलटिडी मात्रै लेखेको हुन्छ। यो भनेको चाहिँ कुन कम्पनीमा के लेखेको हुन्छ त भन्दै गर्दाखेरि प्राइभेट कम्पनी हो भने प्राइभेट लिमिटेड लास्टमा लेख्नुपर्छ, पिभिटी एलटिडी अथवा नेपालीमा प्रालि भनेर लेखेको हुन्छ। यो भनेको प्राइभेट कम्पनीको लागि हो। पब्लिक कम्पनीकोमा चाहिँ लिमिटेड मात्रै लेखिएको हुन्छ है, प्राइभेट भन्ने शब्द पब्लिकमा लेखिएको हुँदैन। अर्को स्ट्याटुटरी मिटिङ भनेको छ। जस्तै हामीले माथि कम्पनीज एक्ट भनेर देख्यौँ भने यो ऐनमा हाम्रो कानुनमा चाहिँ यदि पब्लिक कम्पनी हो भने चाहिँ वर्षमा यति यतिपल्ट चाहिँ मिटिङहरू गर्नुपर्छ है भनेर तोकिदिएको हुन्छ कि। तर यो कुनको लागि मात्रै हो? पब्लिक कम्पनीको लागि मात्रै हो। प्राइभेट कम्पनीको आफ्नो हिसाबले चलाउन मिल्छ होइन, गलत काम नगर्नु, बाँकी आफ्नो हिसाबले चलाउनु भनेर तोक छोडिदिएको छ। अनि त्यही अब स्ट्याटुटरी मिटिङ चाहिँ प्राइभेट कम्पनीमा चाहिन्न, कम्पलसरी छैन। पब्लिक कम्पनीमा चाहिँ हाम्रो कानुनले तोकेर कम्पलसरी पारिदिएको छ। ओके, अब यसपछि हामी कम्पनीको मेन डकुमेन्ट के हो त भन्ने बारेमा पढ्नेछौँ। कम्पनीको मेन डकुमेन्टहरू प्राइभेट कम्पनीको हेर्नु त त्यहाँ एमओए भनेर लेखेको छ, पब्लिक कम्पनीको Memorandum of Association, Article of Association छ प्राइभेट कम्पनीको। पब्लिक कम्पनीको भने चाहिँ Memorandum of Association, Article of Association र हामीले माथि पढेको प्रोस्पेक्टस भनेर रहेछ है। सो मेमोरेन्डम अफ एसोसिएसन भनेको त के भन्दै गर्दाखेरि यसलाई सर्टमा एमओए पनि भनिन्छ र यसलाई चाहिँ प्रबन्ध पत्र पनि भनिन्छ नेपालीमा भने। यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो कि कम्पनी दर्ता गर्नु छ भने हामीले पहिला यो एमओए, मेमोरेन्डम अफ एसोसिएसन बनाउनु पर्ने हुन्छ। It is the basis of incorporation. कम्पनीको इन्कर्पोरेट गर्ने एउटा मेन बेसिस हो कि यो बिना हामीले कम्पनी इन्कर्पोरेट नै, कम्पनी रजिस्टरै गर्नु, दर्ता नै गर्न मिल्दैन। Hence company cannot be registered without it. यो चाहिँ कम्पनीको कानुन जस्तो, ऐन जस्तो, it is the constitution of company भनेर लेखेको छ, because it lays down the objective and power of company. Company किन खोल्दैछौँ, कम्पनीले के के गर्न सक्छ भन्ने कुरा चाहिँ यही हाम्रो मेमोरेन्डम अफ एसोसिएसन प्रबन्ध पत्रमा तोकिएको हुन्छ। यहाँ हुन त धेरै अरू कन्टेन्टहरू छ, मैले चाहिँ तपाईँहरूको लागि पाँचवटा राखिदिएको छु होइन। सम कन्टेन्ट अफ एमओए भन्छ। एमओएमा के के कुरा तोकिएको हुँदो रहेछ त? कम्पनीको नाम के हो भन्ने कुरा तोकिएको रहेछ। कम्पनीको अब्जेक्टिभ के काम गर्छ त कम्पनीले, के चाहिँ छ त कम्पनीको अब्जेक्टिभ, के काम गर्नको लागि कम्पनी खोलेको त्यो कुरा तोकेको रहेछ। Number of authorized capital and issued capital of company भनेर लेखेको छ। अब कम्पनीले कतिसम्म चाहिँ क्यापिटल राख्न सक्छ भनेर तोकेको हुन्छ एमओएमा, र कति चाहिँ कम्पनीले अहिलेसम्म सेयर इस्यु गरेको छ भन्ने कुराहरू सबै यहाँ दिएको हुन्छ। यो जुन अथोराइज छ इस्यु भन्ने कुरा छ, हामी ठ्याक्कै यसपछिको अर्को च्याप्टरमा हामी पढ्नेछौँ है, त्यहाँ यो सबै कुराहरू आउनेछ। र अर्को छ कम्पनीको अफिस चाहिँ कहाँ दर्ता भएर, अफिसको मेन अफिस चाहिँ कहाँ दर्ता भएर राखेको छ होइन, कम्पनीको त्यो मेन दर्ता भएको अफिसको लोकेसन कहाँ छ भन्ने कुरा पनि त्यहीँ तोकिएको हुन्छ। र कम्पनीले के कस्तो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त आफ्नो अब्जेक्टिभ मिट गर्नको लागि पनि यहीँ तोकिएको हुन्छ। र अर्को छ अदर नेसेसरी म्याटर छ नि, त्यो लास्टको त ब्यालेन्सिङ होइन, अदर नेसेसरी अदर्स म्याटर भनेर त जहिले पनि लेख्न पायो। यहाँ छवटा पोइन्ट छ, छवटा पोइन्टको लास्टको त अदर्स भइ नै हाल्यो। मैले पढ्ने बेला चाहिँ म यसरी पढ्थेँ कि याद गर्ने बेला होइन, बाह्रमा नाम काम दाम ठाम भनेर पढ्थेँ। पहिलो भनेको एमओएमा नाम भनेर छ, नेम अफ कम्पनी नाम। काम भनेको के त, अब्जेक्टिभ के हो त यसको कम्पनीको अब्जेक्टिभ, नाम काम। दाम भनेको कम्पनीसँग कति क्यापिटल छ त, कति अथराइज क्यापिटल छ त्यो कुरा दामले जनाउँछ। ठाम भनेको चाहिँ हुन त ठाउँ हो, तर म चाहिँ ठाउँ भनेर पढ्थेँ नि, त्यो सर्ट फर्म याद गर्नको लागि। ठाउँ भने चाहिँ कहाँ चाहिँ रजिस्टर्ड अफिस छ त कम्पनीको भनेर। सो के छ, नाम काम दाम ठाम, अनि त्यसपछि अर्को अदर्स म्याटर अनि activities to be carried out. यति भएपछि लगभग तपाईँको एमओएको पार्ट सक्यो है। र अर्को भनेको चाहिँ आर्टिकल अफ एसोसिएसन भनेर होइन। आर्टिकल्स अफ एसोसिएसन भनेको चाहिँ नियमावली भन्छ, कम्पनीको नियमावलीलाई चाहिँ आर्टिकल अफ एसोसिएसन भनिन्छ। It is another important document of company. It consist of rules and regulation. It governs the company. अनि त्यसपछि it includes matter like rights and duties, duties of shareholder, अनि त्यसपछि प्रोसिजर टु होल्ड मिटिङ एक्सर्साइज। जसरी एमओए इम्पोर्टेन्ट थियो, एओए पनि त्यसरी नै कम्पनीको लागि एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो। यो नभइकन पनि कम्पनी दर्ता गर्न मिल्दैन होइन। यसमा चाहिँ के कुरा लेखेको हुन्छ त, कम्पनीले के के काम गर्छ त, जसरी माथि अब्जेक्टिभ लेखेको थियो नि, त्यो अब्जेक्टिभ कम्पनीको मिट गर्नको लागि चाहिँ कम्पनीले के के कामहरू गर्छ त भन्ने कुरा चाहिँ कम्पनीको एओएमा तोकेको हुन्छ। कम्पनीले के के काम गर्न पर्ने हुन्छ, कम्पनीभित्र के के काम गर्न मिल्छ, के के काम गर्न मिल्दैन, त्यहाँको कामदारहरूले, त्यहाँको इम्प्लोइहरूले, त्यहाँको स्टाफहरूले, डिरेक्टरहरूले के काम गर्न पर्ने हो, के काम नगर्न पर्ने हो, त्यो सबै कुरा। जस्तै अगाडि हामीले मिटिङको कुरा पढ्यौँ, त्यो मिटिङको कुरा पनि सबै यहीँ लेखेको हुन्छ। कतिपल्ट मिटिङ गर्नुपर्ने, मिटिङ नगर्नुपर्ने भन्ने कुराहरू सबै एओएमा लेखेको हुन्छ है। यसको नि थोरै कन्टेन्टहरू के के रहेछ त भन्दै गर्दाखेरि बोर्ड अफ डिरेक्टर जुन हामीले मान्छे असाइन गरेको थियौँ कम्पनीको अब्जेक्टिभ मिट गर्नलाई, उनीहरूले के के काम गर्न सक्छ, उनीहरूले के के काम गर्नुपर्ने हो भन्ने कुरा पनि तोकेको हुन्छ। अर्को भनेको हामीले कतिजना चाहिँ डिरेक्टर कम्पनीमा राख्नुपर्छ त, त्यो जो हामीले कम्पनी म्यानेज गर्ने मान्छे खोजिरहेको थियौँ, राखिरहेको थियौँ, त्यो चाहिँ कतिजना चाहिँ हामीले राख्न मिल्छ भन्ने कुरा तोकेको छ। अर्को भनेको हामी सेयर होल्डर, यदि हामीले कुनै कम्पनीको सेयर किनेको छौँ भने हामीले त्यो कम्पनीमा के के चाहिँ गर्न मिल्छौँ त है। अब राइट एन्ड ड्युटी झन् जस्तै हामीले कम्पनीमा भोटिङ भयो भने भोट गर्न मिल्छ कि नै होइन, पैसा कति पो तिर्नुपर्ने भन्ने कुराहरू सबै यहाँ दिएको हुन्छ। अर्को भनेको जस्तै हामीले माथि स्ट्याटुटरी मिटिङ भनेर पढेको थियौँ नि, हो त्यो मिटिङ चाहिँ कसरी गर्ने त, मिटिङ यहाँ हुन लागेको छ भन्ने कुरा तोक्ने, कहिले हुन लागेको छ भन्ने कुराहरू तोक्ने, मिटिङमा के के कुरा डिस्कस गर्ने कुराहरू पनि एओएमै दिएको हुन्छ। अर्को भनेको अब जे होस् कम्पनी भनेपछि अभियसली हामी अकाउन्ट पढिरहेको छौँ, कम्पनीले आफ्नो अकाउन्ट मेन्टेन गरेको हुनुपर्छ, अडिट गरेको हुनुपर्छ होइन, सबै कुराहरू कम्प्लाई गरेको हुनुपर्छ, मिलाएको हुनुपर्छ भन्ने कुराहरू पनि यहाँ दिएको छ। पावर भयो, नम्बर भयो, राइट एन्ड ड्युटिज भयो, procedure to hold meeting, meeting कसरी गर्ने कुरा भयो र कम्पनीले आफ्नो सबै डकुमेन्टहरू अकाउन्टको होइन, ब्यालेन्स सिट, ट्रेडिङ पिएलहरू सबै मिलाएर राख्नुपर्छ भन्ने कुरा पनि दिएको छ। र यो दुइटा त प्राइभेटको पनि भयो, पब्लिकको पनि भयो। अब यो जुन प्रोस्पेक्टस भन्ने डकुमेन्ट पढ्दैछौँ, यो चाहिँ हामीले पब्लिक कम्पनीको लागि मात्रै हो, जसले सेयर इस्यु गर्छ। सेयर इस्यु कुनै पनि पब्लिक कम्पनीले पब्लिकमा सेयर इस्यु गर्नुभन्दा अगाडि चाहिँ आफ्नो प्रोस्पेक्टस इस्यु गर्नुपर्ने भनेर कानुन नै तोकिदिएको छ कि। अब म थोरै तपाईँलाई भन्छु होइन, प्रोस्पेक्टसको ज्ञान दिन्छु। प्रोस्पेक्टस चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि जस्तै अब तपाईँहरू स्टुडेन्ट एउटा राम्रो इक्जाम्पल के दिन्छु भने चाहिँ तपाईँ सामान किन्न जानुहुन्छ भने के हुन्छ, पहिला पढ्नुहुन्छ होला नि त, डिस्क्रिप्सन के अन्त खासै बानी छैन, तर पनि डिस्क्रिप्सन त हुन्छ सामानको बारेमा, सामान के हो, कति सुगर छ, के छ होइन, कति कार्ब्स लेखेको छ, कति फ्याट छ, प्रोटिन कति छ भन्ने कुरा त्यो हेर्छौँ। यदि हामीलाई फिट लाग्यो, सुइटेबल लाग्यो भने हामी किन्छौँ। त्यस्तै हो प्रोस्पेक्टस। कानुनले पनि के भन्छ भने कुनै सेयर बेच्नुभन्दा अगाडि चाहिँ त्यो कम्पनीको, त्यो सेयर इस्यु गर्ने कम्पनी कस्तो हो, राम्रो नराम्रो, फाइदामा छ घाटामा छ होइन, कतिजना मान्छेहरू यो कम्पनीमा काम गर्छन्, कतिजनाले डिरेक्ट गरिरहेको छ कम्पनी, त्यस्तो कुराहरू इन्फर्मेसन त्यो प्रोस्पेक्टसमा लेखिदिएको हुन्छ। त्यो पढ्ने र त्यसपछि ल हामीलाई ठिक लाग्यो कम्पनी होइन, राम्रो जस्तो लागेछ भने चाहिँ हामीले कम्पनीको सेयर किन्छौँ अथवा किन्दैनौँ भन्ने कुरा हुन्छ। यहाँ एउटा कम्पनीले सेयर इस्यु गरेको थियो, म तपाईँलाई देखाइदिन्थेँ। बेस्ट कलरको थियो क्या, ओके खुलेन मेरो अहिले मैले खुलेन, सरी। म तपाईँलाई कुनै बेला हुन त यो अहिले आइपिओहरू आइरहेको हुन्छ नि मार्केटमा, तपाईँले तिनीहरूको चाहिँ डकुमेन्टहरू आइपिओ प्रोस्पेक्टस इस्यु गरेर आएको हुन्छ, तपाईँहरूले त्यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है मेरो सेयरबाट। त्यहाँ के के कुरा हुन्छ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। र प्रोस्पेक्टसको ओके मैले एक्ज्याक्टली यहाँ के लेखेको छ त मेरो नोटमा मैले तपाईँलाई पढिदिनु बाँकी छ। Written invitation made to public to subscribe the shares of share or other security. Other securities भन्ने सेयर पनि एउटा सेक्युरिटिजको टाइप नै हो, सेयर हुन्छ, डिभेन्चर हुन्छ, अनि धेरै कुरा हुन्छ है। Its main purpose is to encourage public to purchase its share and debenture. It is published before issuing the share of company. कहिले रे सेयर बेच्नुभन्दा अगाडि चाहिँ पहिला प्रोस्पेक्टस दिनुपर्ने हुन्छ, इस्यु गर्नुपर्ने हुन्छ, ताकि मान्छेहरूले त्यो किन्नुभन्दा अगाडि चाहिँ त्यसको आधारमा पढेर राम्रो नराम्रो छुट्याउन सकुन्। यसको कन्टेन्टहरू के के हुँदो रहेछ त, जस्तै कम्पनीको नाम के हो, एड्रेस के हो, कम्पनीले के काम गर्छ होइन, त्यसपछि कम्पनीको काम गर्ने यो डिरेक्टरहरूको को हो, तिनीहरूको कतिजना छ होइन, म्यानेजिङ डिरेक्टर को हो, त्यो कुराहरू, कम्पनीको क्यापिटल कति छ, कम्पनीमा कति पैसा लगानी भएको छ त भन्ने कुरा देखाउँछ। त्यसपछि projected financial statement for least 3 years, last होइन लिस्ट 3 इयर्स, कमसेकम पनि 3 वर्षको चाहिँ प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट देखाउनुपर्छ भनेको छ। यो भनेको चाहिँ कम्पनीले आउने 3 वर्षमा के कस्तो कामहरू गर्न सक्छ, फाइदा हुन्छ कि घाटा हुन्छ, के कति चाहिँ टार्गेट छ कम्पनी भनेर एउटा डकुमेन्ट तयार गरेको हुनुपर्छ होइन। सो I hope हामीले कम्पनीको बारेमा धेरै थोरै भए नि बुझ्यौँ। म यो नोटहरू डिस्क्रिप्सनमा लिङ्कमा राखिदिनेछु।
पहिला हामीले पढ्यौँ कम्पनीको मिनिङ के हो त, होइन? Association people with the common objective incorporated as per law। त्यसपछि फिचर्सहरू पढ्यौँ, लिगल इन्टिटी, पर्पेचुअल सक्सेसन, सेयरको ट्रान्सफरेबिलिटी, कमन सिल, अनि त्यसपछि separation of management and ownership भन्ने कुरा पढ्यौँ। त्यसपछि types of company, private company, public company, 1देखि 101सम्म private company, पब्लिकको 7देखि माथि जति पनि। अब त्यसपछि डिफ्रेन्स बिट्विनहरू पढ्यौँ, मिटिङ गर्नुपर्छ पर्दैन भन्ने कुराहरू, सेयर ट्रान्सफर गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू हामीले त्यो पढ्यौँ, होइन? अनि त्यसपछि मेन डकुमेन्ट अफ कम्पनी भनेको एमओए, एओए र प्रोस्पेक्टस। एमओए र एओए चाहिँ प्राइभेट कम्पनीको मात्रै, एमओए, एओए र प्रोस्पेक्टस चाहिँ पब्लिक कम्पनीको। सो I hope तपाईँहरू यहाँसम्म बसिदिनु भयो होला, भिडियो हेरिदिनु भयो होला। र यो भिडियो पछि चाहिँ हामी एउटा थ्योरी हुन्छ, त्यसबाट धेरै सोध्दैन, न्युमेरिकल जतिको धेरै मार्कको सोध्दैन, जति पनि जति क्वेसनहरू अहिलेसम्म पास्टमा सोधेको छ र क्वेसन ब्याङ्कको क्वेसनहरू हामी यसपछिको अर्को भिडियोमा यो कम्पनी फर्मेसनको सम्पूर्ण क्वेसन्सहरू चाहिँ पढ्नेछौँ, हेर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। Thank you very much.